ए नाच छोरी ए है जोड ननाची हुँदैन, तिम्रो जिउमा कसैले छुँदैन।
ल ल ल, कसैले छुँदैन।
मेरो छोरीलाई बिहा गर्ने ज्वाइँ चाहिँ भाग्यमानी हो, तर यो लोक क्षेत्रमा भएको ज्वाइँ चाहिँ मलाई
जस्तै सुनबुढा टाइपका मान्छे हुन्छन् नि कति, सुनबुढा
होइन, त्यो सुनबुढा पनि चाहिएन होइन, जुन यही क्षेत्रलाई बुझ्ने ज्वाइँ चाहियो।
जस लोकदोरी गायक भनौँ अथवा कलाकारिता क्षेत्रमै भएको होइन।
त्यही भयो, त्यही भएपछि बुझिन्छ नि त सबै कुरा होइन, दोहोरी भनेको के हो भनेर।
मम्मीको कुरामा के छ कुरा सहमति हो?
म पनि त्यही हो।
दोहोरी क्षेत्रलाई बुझ्नु पर्यो। दोहोरी भनेको
मेरो कामलाई बुझ्ने होस्, मलाई बुझ्ने होस्। अब मैले बाहिरहरूको केटाहरू त्यही त पछि नै, अहिलेदेखि खोज्न नि के प्रब्लम छ र?
अहिले त भने होइन, पछि उमेर पुगेपछि भने। अरे हो र, खोजिसक्नु भएको छ?
अहिले 19 भइसक्यो।
खोजा त छैन, अब
किनकि उमेर त पुगिसकेको रहेछ 19 भनेपछि।
पुगी त सक्यो, अब खोज्ने।
खोज्ने।
डेटिङ गएको थियो होइन, गएको जस्तो चाहिँ हो।
कुलमान घिसिङ भनेको नाम सुन्नु भएको छ?
मैले आजै तपाईँको मुखबाट सुने हो।
हो र?
हो,
अब तपाईँले गाली खानुहुने भयो सामाजिक सञ्जाल मार्फत। कुलमान घिसिङ नामै सुन्नु भएको थिएन?
गीत गाउने भनेको नि हलो कोदालो कुटो त्यही त हो त गाउने भने नि चल्ने नि त्यही हो अहिले।
हलो हलो कोदालो है, त्यो भनेको चाहिँ के हो खास?
कुटो पनि हो फेरि। त्यो भनेको खेत खन्न थाहा हुन्न हजुरलाई भने, कोदालोलाई केलाई भन्छ त कोदालो, हलो के भन्छ, खेत जोत्दैन, त्यही हो।
खेत जोत्न आउँछ तपाईँलाई पनि?
ए मजाले जोतिन्छ। त्यो भन्छन् कि केटाकेटी भेट भयो भने हलो जोत्ने भन्छन् होला, त्यही हो नि त। त्यो हलो जोत्छ त कहिले, जोत्छ कहिले भने सर जोत्छ त भन्नु त, जोत्छ त हलो।
कडा पो दिनुभयो त।
त्यो चाहिँ एकदमै हावा कुरा हो क्या, सुन्नेलाई पनि त्यो काठमाडौँ हुर्किया मान्छेलाई नि हलो जोत्ने भनेपछि थाहा भइहाल्छ क्या।
तपाईँले जोत्नु भएको छ? महिनामा कति जति बचाउनुहुन्छ खास?
महिनामा त अब त्यो भनेर साध्य हुँदैन सर, अनुमान अब बच्छ होला 5-6 लाख।
त्यही पनि अनुमान बच्चा 5-6 लाख हुन्छ है महिनामा? ओहो, कहाँ राख्नुहुन्छ पैसा अनि?
ब्याङ्कको खातामा।
मलाई चाहिँ अब खासै आजको ज्वाइँहरू मनपर्ने चाहिँ उहाँ एकजना मन पर्यो,
के हो त विचार यता?
छोरीलाई मन पऱ्यो परेन, मलाई चाहिँ मन पर्यो, गरिरहेको छु। आज चाहिँ छैन, अब रेगुलरै गरिरहेको छु।
कति वर्षको मान्छेले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राखिदिनु हुँदो रहेछ?
ठ्याक्कै मेरै उमेर हो।
हो, बुढो कन्या।
छोरीलाई चाहिँ भन्छन् ज्वाइँ बनाउनु भन्छन्, त्यहाँ अब यसो सासु आमा भन्नुहुन्छ।
कति तलाको बनाउने सोच छ घर यसपालि?
म त 2 तलाको,
2 तलाको। अनि ज्वाइँ चाहिँ घर ज्वाइँ नै राख्ने कि के हो त?
अब त्यो घर ज्वाइँ त राख्नु पऱ्यो होला, मेरो छोरा छैन, दुईटी छोरीलाई एक एक फ्ल्याट।
घर ज्वाइँ नै राख्ने।
गयौ विदेश तिमी त हेर, सधैँ रुन्छु मायालाई सम्झेर, औँसीको चतुर्दशी आज मङ्गलबार, छोडेर गयौ सानो भेटुन्न जनमभर। मलाई त गीत भन्यो भने रुन मन लाग्छ सर।
तपाईँ रुनुभयो किन? के याद आयो तपाईँलाई यतिखेर खास? के भयो भन्नु त नि, अचानक तपाईँ रुन थाल्नुभयो।
हे आज मैले भात पनि खा छैन, हे आज मैले भात पनि खा छैन, तिमीलाई कसम छोड्न मन लाग्छैन, औँसेलुको काँडो औँसेलुको काँडो अहिले कोर्यो, कर बारे रहेछ र मन मर्यो, औँसेलुको काँडा अहिले कोर्यो, कर बारे रहेछ र मन मर्यो।